असार साउन महिनामा किसानलाई धान रोपाईको चटारो लाग्ने गर्दछ। असार साउन महिनामा पानी पर्याप्त हुने भएकाले र धान रोप्न पनि सहज हुने भएकाले किसानहरूलाई असार साउन महिनामा धान रोपाईको चटारो लाग्ने गरेको पाइन्छ। अन्नको भण्डार मानिने बाँके र बर्दिया जिल्लामा यस वर्ष छिटै रोपाई सकिने भएको देखिन्छ। समयमा वर्षा भएका कारण बर्दियाको अधिकांश खेतहरूमा रोपाई सकिएको छ भने बाँकेमा समेत रोपाई सकिन लागेको किसानहरू बताउँछन्। बाँकेमा यस वर्ष साउनको अन्तिमसम्म रोपाई सकिने अनुमान गरिएको छ। बाँकेको चिसापानी, नौबस्ता, कुसुम, कचनापुर, महादेवपुरी, सीतापुर, राधापुर, बागेश्वरी, बैजापुर, बिनौना, फतेपुर लगायतका क्षेत्रमा धान रोपाई सकिने लागेको छ। उदयपुर, मटेहिया, नरैनापुर, कटकुइया, कालाफाँट लगायतका क्षेत्रमा भने 50% को हाराहारीमा मात्रै रोपाई भएको छ। बाँकेमा 36,500 हेक्टर क्षेत्रमा धान बाली हुने गरेको छ। कृषि क्षेत्रका विज्ञहरूले यस वर्ष समयमा वर्षा भएकोले उत्पादन बढ्ने अनुमान गरेका छन्। आकाशे पानीको भर पर्दा जिल्लामा अहिलेसम्म किसानहरू खेतमै व्यस्त हुने गरेको बताउँछन्। यहाँका किसान अहिले पनि धान रोप्नै खेतमा व्यस्त छन्। स्थानीय किसान हलिन बागवान बताउनुहुन्छ।
अब यहाँ बियाड़ काटा जाता है। अब यहाँ से फिर मजदूर लोग यहाँ से ढो करके ले जाते हैं, वहाँ बैठावत है। अब बैठा के फिर शाम को चले जाएंगे। हाँ, अब ये ऐसा कुछ होता है कि बैठावा जाता है जब, तो अभी कोई घाम या छाही या जो कुछ कैसे कैसे किया जाता है, इतना मेहनत किया जाता है। लोग ये नहीं जानता है कि कैसे मेहनत होते है, कैसे होते है। और फिर गल्ला पानी जब वहाँ बिक्री करा जाता है तो इतना सस्ता मिल जाता है, और जब मार्केट के सामान जब खरीदे जाओ तो इतना महंगा मिलता है। तो किसान के कोई मेहनत नहीं दिखत है। और पैसा का वो दिन भर करें, शाम के मजदूरी ले लेने चले आए, और ये मेहनत उससे ज़्यादा भी मेहनत पड़ता है खेती में।
का करे चाहिए? अब सरकार का करे चाहिए?
अब सरकार का यही हो चाहिए कि कुछ सुविधा दे किसान भाई का, खेती पाती में कुछ सुविधा दे। खाद में अभी इतना सहयोग कम कर दे, कहीं खाद मिलत है कभी नहीं मिलत है टाइम पर, हमें खाद भी नहीं मिलत है। अभी समय पे यहाँ यूरिया के काम लगे तो यूरिया के काम अगर लगता है तो यूरिया है नहीं, डाई के काम नहीं है तो वो डाई रखी हुई है, डाई मिलत है और यूरिया समय पर मिलत नहीं है। और तो कैसे खेती में जब खेती में जब वहाँ जब खाद वाद जब मारा जाए तो वो जल्दी हो जाता है, और उसके टाइम पर खाद ना मिली तो कैसे हुई है रकम, तो इसीलिए उत्पादन कम हो जाता है।
आपके परिचय बताइदिए, नाम ठेगाना बताइदिए।
हमारा तो हलीम बागवान है, हलीम बागवान नाम है हमारा। ये वार्ड नंबर 14 पड़ता है नगर में,
का गाउँ?
बालेगांव।
ठीक।
सिँचाइ नभएका ठाउँमा किसानले आकाशे पानीको भर पर्नु पर्दा साउनमा आधासम्म पनि धान रोपिरहेका छन्। रोपाईको तयारीका लागि खेत जोत्दै बाँके नेपालगञ्ज उपमहानगरका बाले गाउँका बागवान खेतमै व्यस्त छन्। ढिलो गरी वर्षा भएका कारण बाँकेमा धान पसाउने बेला रोपाई भइरहेको छ। पर्याप्त पानी नपर्दा कतिपय फाँटमा अझै पनि समस्या छ। सिँचाइ सुविधा पुगेका खेतमा भने रोपाई भइसकेको छ। कुल खेतीयोग्य जमिन 25,238 हेक्टर मध्ये 15,000 हेक्टरमा मात्र सिँचाइ सुविधा छ, जुन 30% मात्र हो। कतिपय किसानले पम्प सेटबाट सिँचाइ गरी धान रोपिरहेको स्थानीय किसान बताउनुहुन्छ। सामूहिक रोपाई समेत गरिने भएको हुनाले दुःख वेदना समेत कम हुने उनीहरूको भनाइ छ। सामूहिक रोपाईमा असारे भाका गाउँदै रोप्दै गर्ने चलन समेत रहेको स्थानीय किसानहरू बताउँछन्।
मसान्त लागिसक्यो। यो धान म अहिले जुन असारे भाका के असारे गीत गाउँदै, यो पहिलेदेखि परम्परा हो कि कसरी कसरी के के भनेर गाउँछन् यो?
परम्परा हो। यो रोपाईको गीत भनेर गाइराखेछन्, यदि परम्पराको हो। यो हामीहरूको मधेसीहरूको परम्पराको यस्तै गाउँदै अनि आइराखेछन् रोपाईको बेलामा।
के यो सामूहिक रोपाइँमा यस्तो गाना गाउँछन्?
यस्तै गाउँछन्।
के भन्छन् यसलाई?
यसलाई गीत भन्छन्।
असारे गीत।
असारे गीत।
यो अरू बेला गाउँछन् कि यस्तै?
सबैले यस्तै अनि जो रोपाईको बेलामा गीत, रोपाई गीत गाउँछ।
अहिले कतिजना तपाईँको खेत रोपिरहेको छ?
अहिले त छन् 20-25 जना होला।
जस्तै अहिले असार सकिनै लागिरहेको छ, खेतको रौनकता एकदम तामझाम रहेको छ।
हजुर।
तपाईँको खेत कति छ, कति दिनमा सकिनुहुन्छ?
कम्तीमा त 5-6 बिघा।
कच्चा।
यो कसरी रोपिराख्नुहुन्छ, को को आउनुहुन्छ?
यहाँ त्यही हाम्रो त्यो अनि हाम्रो गाउँमैको हो यिनीहरू लेबरहरू रोपाइँ गर्नको लागि।
यो मजदुरीमा लिनुहुन्छ कि?
मजदुरीमा लिनुहुन्छ।
बालीगाउँमा सामूहिक धान रोपाइँ गर्दै बैठुनी गीत समेत गाउँदै रमाइलो गरेको स्थानीय किसान मालदेवी कोरीले बताउनुहुन्छ। गीत गाउँदाको रमाइलो नै बेग्लै हुन्छ, उहाँले भन्नुभयो।
अषाढ़ में यहाँ खेती बैठावा जात है तो बैठावा जात है तो बैठौनी गीत गावा जात है। सब कोई जितने मजदूर लोग हन तो अपने खेत में बैठावा जात है, अपने में बैठे या पराये में बैठे तो गीत गावा जात है, तो उन बैठौनी गीत गावा जात है।
अच्छा, तो जो आप गा रही हैं वो उधर से रिपीट भी कर रही हैं, इसको मतलब क्या कहते हैं, जो आप कह रही हैं वही वो कह रही हैं कि दूसरा कह रही हैं?
नहीं, वही कही हैं।
अच्छा, जो आप गाएंगी वो उधर से गाएंगी?
हाँ हाँ, इधर से गावा जी, उधर से गई हैं, उधर से भी गई हैं, तो एक गाँव जी जे पहले मासी ते जस गीत रही तस आगे बढ़ा जाई।
अच्छा, तो।
जैसे ये सामूहिक गाना गाते खेत रोपाई होत है, ये कत्तेक आनन्द है?
हाँ, खेत रोपाई होता है, बहुत बढ़िया है।
समयमै पानी नपर्दा यो समस्या भएको हो। पानी भएको खेतमा रोपाइँ भइसक्यो। ढिला पानी परेकाले कतिपय खेतमा अहिले पनि रोपाइँ भइरहेको छ। बाँकेमा साउनभर रोपाइँ भइरहने सम्भावना रहेको उहाँले बताउनुभयो। लामो समय पानी नपरेपछि किसान अहिले छिपिएको बिउ रोपिरहेका छन्। आकाशे पानीले साथ दिएको वर्ष जिल्लामा 1,38,700 टन धान उत्पादन हुने गरेको जिल्ला कृषि कार्यालयले जनाएको छ।